नमस्कार है फेरि पनि। अब हामी के गर्दैछौँ भन्दाखेरि एउटा घारबाट अर्को घार चाहिँ विभाजन गर्दैछौँ। घार हाम्रो अहिले यहाँ छ। अहिले हामीले बराबर बराबर चाहिँ साइजको बराबर हाइटको यो स्ट्यान्ड पनि तयार गर्नु पर्यो पहिला, बराबर साइजको बराबर हाइटको है। त्यो गरिसकेपछि अब हामीलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि एक भित्ता यो घारलाई चाहिँ उतापट्टि धकेल्ने। किन धकेल्ने, किन राख्ने भनेर चाहिँ अहिले त्यो घार त्यसरी सार्नलाई मौरी चाहिँ हामीले चाहिँ अब आधा आधा गर्दैछौँ।
सार्नलाई।
यसको मौरी यसमा सार्दैछौँ भनेपछि यो घारलाई चाहिँ एक भित्ता उता सार्ने है, एक भित्ता मात्रै सार्नु पर्ने।
त्यो घरलाई एक भित्ता उता सार्नु पर्यो।
ल तान्नु त बुवा उता सर्लक्कै तान्नुहोस्।
अनि सर यसमा
यो पहिला सेफ्टी प्रयोग गर्नु पर्यो। घार पहिला सारिसक्यो हामीले। पहिला हजुरहरूले सर्लक्कै हेरियो, कालो अगाडि पर्ने हेरेर यो चाहिँ लगाउने र यो के गर्ने,
लक गर्ने।
लक गर्ने यसरी यहाँभित्र चाहिँ मौरी जान नपाओस् है। अनि त्यसपछि पन्जा छ हजुरको, पन्जा लगाउनुहोस्। अब मौरी हेर्नु न, अहिले आएको मौरी यहाँ यता यता बिचमा आइछ, देख्नुभएको छ यहाँ यता आउँदै उता फर्किँदै गरे हेर्नु त, हेर्नु है।
बिचमै उडिराखेको छ।
हामीले कति सारियो त, एक भित्ता मात्रै सारियो। अब एक भित्ताको यसमा चाहिँ हेरी यहाँ ठ्याक्क हामीले के राख्छौँ, घार यहाँ कहाँ आउँछ, मौरी यहाँ आइछ ठ्याक्क बिच बिचमा। यहाँ हेर्नु त यहीँ आइरहेको होला, उता गएछ अहिले, उता आएर उता फर्क्यो होइन। हामीले यो घार राख्छौँ। अब
सिधा त्यहीँ गएछ अनि यता आएछ नि।
यो घार राख्छौँ। अब हामी कहाँ बस्छौँ भन्दाखेरि बिचमा गएर बस्छौँ। अब यसलाई थोरै चाहिँ सङ्केत दिने, अब यो घार खोल्दैछु भनेर सङ्केत दिनु है यसरी। अब धुवाँ साह्रै यो मौरीले चिल्यो भने यसलाई धुवाँ पनि दिन सकिन्छ। धुवाँको व्यवस्था पनि हामीले सुपर चढाए पनि यसमा मह छ कि छैन पहिला हेर्नु पर्यो। यसलाई चाहिँ ठक्कै अगाडिपट्टि यसरी नै
ए घुमसागर यहाँ त मैले खोलिदिएछु सर त।
यो खोल्न हुँदैन। यो माथिपट्टिको जाली चाहिँ, यो जाली चाहिँ कहिले पनि नखोल्नु।
खोल्नु हुँदैन, जालोमा माकुरो जान्छ, त्यहाँबाट मामसुलिन जान्छ।
अब यो जाडोमा यसले आफै टाल्छ, अब गर्मीमा यसले खोदल्न सुरु गर्छ, खोदल्छ होइन यो जाली है।
म जाली खोलेर राखेको छु।
अब यसलाई बिस्तारै खोलेर ल थोरै यसरी रिटाएपछि मौरी यो चाका खस आउँछ है।
त्यो टाइट छ कस्तो राम्रो छ, तर म चाहिँ
अब यसलाई चाहिँ ठ्याक्कै यसरी राख्ने, क्रस गराएर यहाँ मौरी नकिचोस्
ए
राख्ने तरिका नि है फेरि।
राख्ने, यसरी क्रस गराएर राखेपछि यो किचिँदैन।
भइसक्यो त्यो तल्लो भएको हो नि। म रहन्छ।
यो मह हाल्ने बेलै भएन, यसको भाले पनि छ टर्नकै होइन।
कालो भाले
यो एक नम्बर के गरियो हामीले, यहीँ छोडियो।
त्यहीँ राख्छु। म आउनु भएको होइन सर, त्यो
मह आउने भाग यसमा मह रहन्छ अहिले।
हो, त्यस्तै खाली हुन्छन् क्या यति बेलाको है। यसमा नि म छैन।
म टन्नै
2 नम्बर फ्रेम निकाल्यो अब।
छैन त्यसमा नि।
दुई नम्बर फ्रेम निकालियो। यो सबै देखिएकोहरू अरू चाहिँ कालो भयो। यो चाहिँ एउटा भाले छ यहीँ होइन, एउटा मात्रै देखियो यसमा, तर भाले
ओ कालो भाले।
अर्को पनि थियो उता पनि।
भाले चाहिँ धेरै छ यसमा। यो माथि माथि हिँडेको छ नि यो डल्लो खालको, यो चाहिँ भाले भयो होइन। अब तपाईँहरूलाई यसै गरिकन म अन्डा पनि देखाउँछु है। यो दुई नम्बरको हामीले के गरियो भन्दाखेरि भाले भयो है। मैले
कालो ठुलो माको जस्तो।
देखाउँछु, के देखाउँछु भन्दाखेरि अब अन्डा पनि देखाउँछु।
अलि यता आउनु।
अन्डा हेर्नलाई आउनु त, अन्डा सर्लक्क हेर्न आउनु यहाँ पहिला।
खै
हेर यहाँनिर यो सानो लिखा जस्तो देख्नुभयो, हेर यो प्वालभित्र सेतो।
सेतो सेतो।
अब हेर यो चिप्लो चिप्लो पदार्थ देख्नुभयो नि भित्रपट्टिको, हेर यो यसो घुम्दा भित्र रहेको चिजलाई चाहिँ के भन्दो रहेछ, रोयल जेली भन्दो रहेछ।
खै यता नि हेरौँ त सर।
ल हेर यहाँनिर हेर्नु त, अन्डा देख्नुभयो यहाँ तल,
ए यो यस्तो घुम्रिएको छ।
अन्डा देख्नुभयो।
यो कति दिनको अन्डा यो?
यो त्यो त लार्भा बनिसक्यो, सानो किरा जस्तो।
ए त्यो अचानी।
हेर यहाँनिर सानो एउटा लिखा जस्तो देख्नुभयो होइन?
वाइट।
हो, त्यही नै हो है अन्डा। अब बी ब्रेड भनेको थिएँ नि मैले। ल ल हजुरको टोली सबै एउटै हो, चिन्ता मान्नै पर्दैन। हेर अन्डा देख्नुभयो, हेर यहाँ सेतो सेतो लिखा जस्तो, यो चाहिँ लार्भा भइसकेको। हामीलाई चाहिँ चाहिने भनेको के हो भन्दाखेरि कर्मी मौरीको अन्डा चाहियो। कर्मी मौरीको अन्डाबाट के बनाउँछ उसले भन्दाखेरि रानी बनाउन चाहिँ सहयोग गर्छ भनेपछि यहाँ बी ब्रेड भनेको यही हो। यो मह भनेको यहाँ छ, यो माथिपट्टि। बी ब्रेड भनेको रोटी जस्तो बनाएर खाने, लार्भा होइन, अन्डाबाट बन्ने, यो अन्डाबाट बन्छ।
दाल पिस्दै छ।
यो सर्लको तल तल छ नि, यो अन्डाबाट रानी बन्छ है। ल हेर्नु अन्डा, ल अब टोक्दैन,
केही पनि गर्दैन, केही पनि गर्दैन के। अब टोक्छ?
टोक्दैन।
अब टोक्दैनन् अरे।
ल्याउनु।
केही नगर्ने।
अब तल भइभरि। अब चाहिँ मैले चाहिँ यो
होइन, आफै आउँछन्, उसभित्रै आउँछन्।
मौरीको फेरि तपाईँको यो स्वाँ अरे है नि, स्वाँ अरेको रोग चाहिँ टाउको दुख्ने रोग भएको मान्छेलाई चाहिँ सन्चो हुन्छ यसले। औषधिको काम पनि गर्छ यो, बुझ्नुभयो?
होइन, मलाई टाउको दुख्ने कम अलिक कम कम भयो क्या हो के, होइन म्याक्सिमम हुन्थ्यो कि टाउको दुखाइ।
हो, अहिले हुँदैन।
खै त्यो हो किन?
अब फेरि यो एउटा अन्डा भएको यता राखियो। अब यसमा रानी मौरी राखियो, यसमा तिनवटा भइसक्यो होइन। यसलाई फेरि यतै राखौँ, अन्डा छ। यसरी चाहिँ निचोर्दाखेरि पानी निक्लन्छ नि, त्यो पानी भइसक्यो भनेपछि यो वयस्क भयो भन्ने कुरा बुझ्नुपर्छ। र यसलाई रानी मौरी सम्मलाई यसले काम गर्छ। अब यो निक्लिने रानी मौरीसम्मलाई यसले काम गर्छ है। ल कसलाई हो हातमा, कसलाई हो, कति आनन्द आउँछ ल छाप्नु त आउनु त। यो एकदमै आनन्द आउने कुरा हो यो चाहिँ। यो तपाईँको हातमा लियो भने पनि यसले चाहिँ त धेरै स्वर्ग गए जस्तो हुन्छ। यसलाई डस्न मात्रै भएन के, डस्यो भने यसले चाहिँ आक्रमण गर्ने हो होइन। अब यो चाहिँ तपाईँको यति आनन्द, कति कति मजा भएको छ हजुरलाई। तर यसलाई कति एउटालाई अठाइदिनुहोस् त, यो सबै मौरीले तपाईँको अनुहारमा टोक्छ।
हो
अब यसलाई झड्कल्दाखेरि के गर्नु पर्यो भन्दाखेरि यस्तो होइन होइन होइन, अठाउनु हुन्न।
ल झड्काउँदाखेरि
ल झड्कल्दाखेरि यसरी यता हेर्नु त, यसरी छोडिदिने। ल ल्याएर यहाँ छोड्नुहोस् त, छोड्नुहोस्। के गर्यो हजुरहरूलाई? गरेन नि। अब यसलाई एउटालाई अठाइदिनु भयो भने तपाईँको यो सबै खनिन्छ फेरि।
होइन सर, तपाईँ काठमाडौँ जान लागेको टोक्छ नि।
हजुर
टोक्दैनन् के, कहीँ टोक्दैनन् दाइ। अब टोक्दैनन्।
अब यसले यो मौरीले मलाई टोक्दै टोक्दैन। हेरौँला, त्यो घार हेर्ने मात्रै हो। चाहिँ रानी मौरी छ यहाँ, अलि उता उता सबैजनाले हेर्न पाउनुहुन्छ। यो चाहिँ रानी मौरी यहाँ। अब यतापट्टि प्वाल्ट, यतापट्टि गयो, यतापट्टि गयो, यहाँ छ रानी मौरी, हेर्नु है। नछुन पाइँदैन,
ठुलो पनि हुन्छ।
कालो पनि ठुलो पनि रानी मौरी है। यो सबैले हेर्नु, सबैले देख्नुभयो
घाँटी छिनेको लामो हुन्छ।
रानी मौरी है। रानी मौरी हामीले के गरियो भन्दाखेरि नयाँ घारमा हालियो। यो घारमा हालिसकेपछि।